आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन तयारीबारे प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। प्रधानमन्त्री कार्कीद्वारा हिजै विदेश मामिला र कूटनीतिक सम्बन्धबारे छलफल। बाढी पहिरो प्रभावितलाई घर निर्माण गर्न तत्काल राहत रकम उपलब्ध गराउने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निर्णय। जेनजी आन्दोलनका क्रममा भागेका कैदी बन्दी मध्ये 5600 भन्दा बढी अझै फरार। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार क्वान्टम मेकानिक्स सम्बन्धी अनुसन्धानमा संलग्न 3 अमेरिकी वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान गरिने र विश्वमा धूमपान सम्बन्धी दुर्व्यसनको नयाँ प्रकोप फैलिएको विश्व स्वास्थ्य संगठनको चेतावनी। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारी बीच आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन तयारीबारे छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न आवश्यक व्यवस्था र संयन्त्रका विषयमा छलफल भएको हो। छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि सरकारले सबै प्रकारका सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा कार्यान्वयनमा सरकार र राजनैतिक दलको सहयोगका विषयमा परामर्श भएको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो।
फागुन 21 गते जसरी पनि निर्वाचन गर्ने र त्यही अनुसारको कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। कार्यतालिका पछ्याउँदै ती सबै कार्यतालिकाहरूलाई निर्वाचन आयोगले अगाडि बढाउनेछ र त्यो अनुसार सरकारले जुन स्रोत साधन, जनशक्ति अथवा सुरक्षाको वातावरण मिलाउनु पर्ने हो, त्यो वातावरण चाहिँ सरकारको तर्फबाट पनि सम्पूर्ण रूपमा मिलाउने र बाँकी रहेको जति पनि स्टेक होल्डरहरू आजको बैठकमा सहभागी हुनुभयो, जस्तो सुकै परिस्थितिमा पनि सहज रूपमा सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन सक्ने वातावरण र साथमा चाहिँ मताधिकार राख्ने सबै जनताले मतदान गर्न सक्ने अवस्था सिर्जना गर्ने कुराहरूमा मुलुक सम्पूर्ण रूपले अब निर्वाचनको कार्यतालिका अनुसार प्रक्रियामै अगाडि बढिसकेको र सरकारको, निर्वाचन आयोगको र सरोकारवाला सबैको अब एउटा महत्त्वपूर्ण चाहिँ नि अर्जुन दृष्टि हाम्रो चाहिँ नि अब निर्वाचनतिर अगाडि बढ्छ भन्ने कुराहरूमा सबै एकमत भएर निर्वाचनको बाटोतिर अगाडि बढेको छ।
स्वच्छ, निष्पक्ष र स्वतन्त्र एवं मितव्ययी निर्वाचन गराउन आयोग प्रतिबद्ध रहेको स्पष्ट गर्दै आवश्यक स्रोत साधनको व्यवस्था र परिचालनमा सरकारबाट गरिएको सहयोगको अपेक्षाको प्रधानमन्त्रीसँग परामर्श गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। छलफलमा अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, गृहमन्त्री ओम प्रकाश अर्याल, कानून न्याय तथा संसदीय मामला मन्त्री अनिल कुमार सिन्हा, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र आयोगका तर्फबाट कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्तहरू सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण परिषदको 19औं बैठकले प्राकृतिक विपदमा परी बेपत्ता भएकाको खोज तथा उद्धारलाई निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा हिजो बसेको परिषद बैठकले अवरुद्ध सड़क खुलाउन, अव्यवस्थित यातायातलाई सहज बनाउन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहबीच समन्वय गरी तत्काल व्यवस्था मिलाउने निर्णय गरेको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत दिनेश प्रसाद भट्टले तोकिएका वा अवरुद्ध भएका सड़क, संचार, विद्युत लगायतका अत्यावश्यक सेवा तीनै तहका सरकारको संयुक्त पहलमा तत्काल सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
सड़क सेवा, खानेपानी, विद्युत, संचार लगायतका अत्यावश्यक सेवाहरू सञ्चालन तत्काल गर्ने, मृतकका परिवार, बेपत्ताका परिवारले पाउने जुन हाम्रो मापदण्ड अनुरूपको रकम छ त्यो तत्काल नै दिने भन्ने निर्णय भएको छ। विपद पश्चात महामारी फैलिन सक्ने सम्भावना हुन्छ। स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार र स्थानीय सरकारका पनि स्वास्थ्य चौकीहरू आफ्ना पनि छन्। तीनटाले संयुक्त रूपमा पहल गरेर जे जे आवश्यक कामहरू गर्नुपर्ने छ, जनचेतना फैलाउने, स्वास्थ्य शिविर राख्नुपर्ने छ भने त्यो राख्ने, मनोसामाजिक परामर्श पनि कहिलेकाहीँ आवश्यक पर्छ, ती कामहरू गर्ने भन्ने भएको छ। अस्थायी आवासका लागि विपद प्राधिकरणबाट 50,000 रुपियाँ पाउने, 25,000 रुपियाँ तत्काल पाउने र 25,000 चाहिँ एक लेभलको घरको संरचना जस्तो बनेपछि पाउने भन्ने ऊ छ, मापदण्ड छ। यो चाहिँ रकम तत्कालै दिने। स्थायी आवासका लागि हिमालमा 5 लाख, पहाडमा 4 लाख र तराईमा 3 लाख रुपियाँ हो।
बैठकले मापदण्ड अनुरूप बाढी पहिरोका कारण घर भत्केकाहरूका लागि विपद प्राधिकरणबाट 50,000 रूपैयाँ उपलब्ध गराइने र त्यसमध्ये 25,000 रूपैयाँ तत्काल र 25,000 रूपैयाँ एक चरणका घरको संरचना बनेपछि उपलब्ध गराउने निर्णय गरेको हो। एक चरणको घरको संरचना बनेपछि मापदण्ड अनुसार उपलब्ध गराउने निर्णय भएको छ। त्यसैगरी भविष्यमा आउन सक्ने विपदलाई मध्यनजर गरी नेपालको उद्धार संयन्त्रलाई अन्तर्राष्ट्रिय स्तरको तालिम सामग्रीहरू उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको छ। प्राधिकरणले हालसम्म बाढी पहिरोमा परी 52 जनाको निधन भएको र 4 जना बेपत्ता भएको जनाएको छ। प्राधिकरणका अनुसार विभिन्न अस्पतालमा 47 जना घाइतेहरूको सरकारले निशुल्क उपचार गरिरहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत भट्टले बाढी पहिरो र डुबानबाट भएका क्षतिहरूको विवरण आएपछि पुनर्निर्माण कार्यलाई अगाडि बढाइने जानकारी दिनुभयो। सरकारले विदेश मामिला र कूटनीतिक सम्बन्धबारे छलफल गरेको छ। प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्री परिषदका सदस्यहरू र परराष्ट्र मन्त्रालयका अधिकारीहरूबीच छलफल भएको हो। छलफलमा परराष्ट्र मन्त्रालयले ब्रिफिङ गरेको बैठकपछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो।
परराष्ट्र मन्त्रालयले के कसरी काम गरिरहेको छ भन्ने आन्तरिक कुराहरू थियो। सम्माननीय प्रधानमन्त्रीज्यूको साथमा हामीले पनि त्यही खालको चाहिँ परराष्ट्र मन्त्रालयको एउटा सामान्य अहिले के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुराहरूमा भयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले विद्युत प्रणालीलाई अझ भरपर्दो, गुणस्तरीय, सुरक्षित र सेवाग्राही मैत्री बनाउन निर्देशन दिनुभएको छ। विद्युत आपूर्तिमा समस्या देखिन थालेको भनी देशका विभिन्न ठाउँबाट गुनासा आइरहेको भन्दै ऊर्जा मन्त्री घिसिङले अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन नीति तथा कार्यक्रमसहित आम जनताको माग सम्बोधन गर्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। उहाँले हालै आएको बाढी पहिरोले क्षति पुर्याएका संरचनाहरूको तत्काल मर्मत सम्भार गरी विद्युत सेवा सञ्चालन गर्नुपर्नेमा जोड़ दिनुभयो। यसै सन्दर्भमा काठमाडौँको शिवचाटार स्थित विद्युत केन्द्रको अनुगमन गर्दै उहाँले देशभरका विद्युत उत्पादन, प्रसारण र वितरण प्रणालीको अवस्था, ग्रिड सञ्चालन, विद्युत माग तथा आपूर्ति व्यवस्थापन, विद्युत निर्यात, बाढी पहिरोबाट क्षति भएका विद्युत आयोजना लगायतका विषयमा जानकारी लिनुभएको थियो। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले फौजदारी कसुरमा संलग्नलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कार्यवाही गर्न प्रतिवेदन कुर्नु नपर्ने जनाएको छ। आयोगका सदस्य विज्ञान राज शर्माद्वारा हिजो जारी विज्ञप्तिमा आयोगबाट कार्यादेश बमोजिम राय सहितका प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानून बमोजिम गर्ने भन्ने गृह मन्त्रालयबाट यही असोज 9 गते जारी विज्ञप्तिप्रति आयोगको ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कार्यवाहीका सम्बन्धमा आवश्यक राय दिने कार्यादेश रहेको विज्ञप्ति मार्फत स्मरण गराइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले जेनजी आन्दोलनका मृतकका परिवारको किटानी जाहेरी आफ्नो कार्यादेशभित्र नपर्ने भन्दै भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082मा पठाएको जनाएको छ। मृतकका परिवार मध्ये 4-5 जनाले घटनाका दोषीलाई कार्यवाही गर्न माग गर्दै हिजो जाहेरी दर्ता गराउन आएका र आफूहरूले आयोग समक्ष पठाएको परिसरका प्रहरी उपरीक्षक पवन भट्टराईले जानकारी दिनुभयो। उक्त उजुरी आयोग समक्ष पुगेको र अध्ययन गरेर थप प्रक्रिया अघि बढाइने आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिनुभयो। जेनजी प्रदर्शनका क्रममा भदौ 24 गते देशका विभिन्न 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट भागेका कैदीबन्दीहरूमध्ये 8,856 जना कारागार फर्के पनि अझै 5,600 भन्दा बढी कैदी फरार नै छन्। भागेका कैदीबन्दीहरूलाई असोज 20 गतेसम्म कारागार फर्कन सरकारले सुविधा दिए पनि नफर्किएका कैदीबन्दीहरूलाई पक्राउ गर्ने र कड़ा कार्यवाही गरिने भएको छ। सहकर्मी सन्तोष रेग्मीको एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते देशका विभिन्न 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट भागेका मध्ये 8,856 जना फर्किसके पनि अझै 5,600 बढी बाहिरै छन्। फरार भएका मध्ये गम्भीर प्रकृतिका अपराधमा सजाय काटिरहेकाहरू पनि छन्। उनीहरू मध्येका एकाधले समाजमा गएर फेरि अपराध पनि गरेका छन्। त्यसका कारणले त्रासको वातावरण कायमै छ। त्यति मात्रै होइन, कैदीबन्दी फरार रहेको कारण देखाएर विभिन्न मुलुकले नेपालीहरूमाथि भिसामा कडाई गरेका छन्। ठूलो संख्याका विदेशी पर्यटकहरूले पनि पूर्व निर्धारित नेपाल भ्रमण स्थगन गर्नुमा त्यसैलाई कारण भनेका छन्। भागेका कैदीबन्दीहरूलाई असोज 20 गते सोमबारसम्म फर्कन समय दिइएकोमा ठूलो संख्याका कैदीबन्दी अझै नफर्किएपछि गृह मन्त्रालयले थप कडाई थालेको छ। सामान्यतया खोजी र पक्राउ जारी राखेको प्रहरीले अब भने अपरेसन नै अघि बढाएर उनीहरूलाई पक्राउ गर्न थालेको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरे।
फरार अपराधीहरूलाई कसरी हुन्छ कानुनी घटनामा भित्र ल्याउने हो रणनीतिहरू बनाएर पक्राउ गर्नको लागि काठमाडौँ उपत्यका लगायत सातवटै प्रदेशमा काम सुरु गरेको छु र यसमा चाहिँ मैले नागरिक समाजहरूलाई पनि सबै जनताहरूलाई पनि यी अपराधीहरू कोही आफ्ना हुँदैन।
दिइएकोमा ठूलो संख्याका कैदीबन्दी अझै नफर्किएपछि गृह मन्त्रालयले थप कडाई थालेको छ। सामान्यतया खोजी र पक्राउ जारी राखेको प्रहरीले अब भने अपरेसन नै अघि बढाएर उनीहरूलाई पक्राउ गर्न थालेको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरे।
फरार अपराधीहरूलाई कसरी हुन्छ कानुनी घटनामा भित्र ल्याउने हो रणनीतिहरू बनाएर पक्राउ गर्नको लागि काठमाडौँ उपत्यका लगायत सातवटै प्रदेशमा काम सुरु गरेको छु र यसमा चाहिँ मैले नागरिक समाजहरूलाई पनि सबै जनताहरूलाई पनि यी अपराधीहरू कोही आफ्ना हुँदैनन्, यस्ताहरूलाई कानुनी दायरामा लिनको लागि प्रहरीलाई सहयोग गर्न पनि म हार्दिक अनुरोध गर्दछु।
कारागार व्यवस्थापन विभागले पछिल्लो असहज अवस्थालाई ध्यानमा राखेर फर्कनेहरूको हकमा कानून बमोजिम केही सहुलियत प्रदान गरिने भए पनि तोकिएको समयभित्र नआउनेलाई नियमअनुसार कारबाही गरिने स्पष्ट पारेको छ। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपाने।
14,553 जना भागेको मध्ये 5,697 जना मात्रै आउन बाँकी छ। धेरैजना आइसकेको अवस्था छ। आउने क्रम जारी नै छ। विपदको घटनाहरू भए र यातायातको असहजताका कारणले आवत जावतमा अलिकति कठिनाइ भएको कारणले पनि केही कम भएको हुन सक्छ। आज भोलिभित्रमा पक्कै पनि सबैजना कैदी बन्दीहरू फर्किनुहुन्छ भन्ने हाम्रो अनुमान छ। जो आउनुहुन्न त्यसलाई चाहिँ कारागार ऐन 2079 को मुताबिक चाहिँ उहाँहरूलाई सजाय हुन्छ।
तोकिएको समयमा नफर्कनेहरूका लागि आकर्षित हुने कानूनी व्यवस्था चाहिँ कस्तो छ त? कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव पाराशर ढुङ्गाना।
कारागारको भित्ता फोड्यो, ढोका फोड्यो, पर्खाल फुटायो, नष्ट गर्यो, आगो लगी त्यो गरेकोमा 10 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेका छ भने भागेको र भाग्न उद्योग गर्यो भने 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुईटै सजाय हुने व्यवस्था यो कारागार ऐनले गरेका छ। जो भागेर सम्पर्कमा आएन, समातियो, पक्राउ पर्यो भने पहिला जुन कसुर छ कति बाँकी रहेको छ त्यो त भोग्नुपर्ने नै भयो। भागेको कसुरमा 10 वर्ष कैद वा 1 लाख जरिवाना वा दुवै सजाय पनि आकर्षित हुन सक्ने भयो। भागेको मात्रै हो भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना हुने दफा आकर्षित हुने भयो।
फरार भएका मध्येका कतिपय धेरै सजाय काटिसकेका र थोरै मात्र भुक्तान गर्न बाँकी रहेका छन्। गम्भीर प्रकृतिका केही बाहेकका फौजदारी कसुरमा कारावासमा असल चालचलन गरे एक तिहाईसम्म सजाय छुटका प्यारोल सहितका सुविधा पनि छन्। त्यस्ता कैदीबन्दी समयमै कारागार फर्किए थप सजायबारे पुनर्विचार त हुनेछ नै, सुविधा नै पाउने सम्भावना पनि छ। नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी।
कसुरदारले 2/3 सजाय भुक्तान गरेको छ भने उसको चाहिँ अब कारागारको प्रतिवेदनबाट या प्यारोल अफिसरको प्रतिवेदनबाट कारागार विभागको महानिर्देशक चाहिँ प्यारोल बोर्डको सदस्य सचिव हुनुहुन्छ अनि त्यो बोर्डमा चाहिँ जुन महान्यायाधिवक्ताको अध्यक्षतामा छ त्यो बोर्डले फाइनल गरेर त्यसपछि छाड्ने कानुनी व्यवस्था छ।
कारागार मूलत सुधारका लागि हो। तोकिएको कारागार अवधि पूरा गरेर समाजमा पुनर्स्थापित हुनु स्वयं कैदीबन्दीका लागि मात्र होइन, उनीहरूको परिवार र समाजकै लागि लाभदायक छ। त्यसमा सबैले राज्यलाई सघाउनु विधिको शासन स्थापनाका लागि अत्यावश्यक छ। सन्तोष रेग्मी, काठमाडौँ।
कोशी प्रदेश सरकारले इलाम जिल्लाका बाढ़ी तथा पहिरोबाट पीड़ित परिवारलाई राहत सामग्री सहयोग गरेको छ। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले नेपाली सेनाको हेलिकप्टर मार्फत राहत सामग्री त्यसतर्फ पठाएको मन्त्रालयका सचिव रामप्रसाद आचार्यले जानकारी दिनुभयो। स्थलमार्गबाट राहत पठाउन नसकिएपछि हेलिकप्टर मार्फत उक्त सामग्री पठाइएको उहाँले बताउनुभयो। प्रदेश सरकारले दैनिक उपभोग्य खाद्य सामग्री, कम्बल, त्रिपाल लगायतका सामान इलाम पठाएको मन्त्रालयको विपद व्यवस्थापन शाखाका अधिकृत सदानन्द भट्टराईले जानकारी दिनुभयो। प्रदेश सरकारले यही असोज 17 र 18 गते आएको बाढ़ी र पहिरोका कारण विस्थापित भएकाको उद्धार कार्यपछि राहत सामग्री पठाएको हो। सरकारले गत भदौ 6 गतेदेखि वीरगंजमा फैलिएको हैजाको प्रकोप नियन्त्रणका लागि 10,18,100 डोज हैजा विरूद्धको खोप ल्याएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत परिवार कल्याण महाशाखाका खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले अन्तर्राष्ट्रिय समन्वय समूह आईसीजीबाट अनुदानमा प्राप्त खोप अर्को हप्तादेखि पर्सा र बारा जिल्लाका हैजा प्रभावित स्थानीय तहमा खोप अभियान सञ्चालन गरिने बताउनुभयो। खोप 1 वर्ष माथिका सबै व्यक्तिलाई विद्यालय, कलेज, कार्यालय, घर दैलो र स्वास्थ्य संस्थाहरू मार्फत निशुल्क उपलब्ध गराइने जानकारी दिनुभयो। वीरगंज सहित वर्षामा फैलिएको हैजाको प्रकोप अझै पनि छिटफुट रूपमा देखा परिरहेको छ। रसुवाको लाङटाङ क्षेत्रमा अलपत्र परेका 12 पदयात्रीलाई सुरक्षा निकायले सकुशल उद्धार गरेको छ। पदयात्रामा रहेका भक्तपुरका 16 जना मध्ये 4 जना बाढ़ीमा बेपत्ता भएपछि अलपत्र परेका उनीहरूलाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले सकुशल उद्धार गरी स्याफ्रुबेसी ल्याएर सबैलाई काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। लाङटाङ पदयात्रामा रहेका भक्तपुरका रवि श्रेष्ठ र एकै घरका संस्कृति श्रेष्ठ, किशन श्रेष्ठ, संगीता श्रेष्ठ अझै बेपत्ता रहेका छन्। ढिलो गरी वर्षा भएका कारण गत वर्षभन्दा कम क्षेत्रफलमा रोपाई भएको मधेस प्रदेशमा हालैको अविरल वर्षापछिको बाढ़ीले धान बालीमा ठूलो क्षति पुगेको छ। जलवायु परिवर्तनका कारण देखिएको अनावृष्टि र अतिवृष्टि तथा बाढ़ी र डुबानका कारण यस वर्ष मधेसमा धान उत्पादनमा ह्रास आउने अनुमान गरिएको छ। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
3 दिनको वर्षाले विभिन्न नदीमा आएको बाढीका कारण धान बालीमा निकै क्षति पुर्याएको छ। मध्य प्रदेशमा वर्षेनी रूपमा धान खेती हुने 3,72,645 हेक्टर क्षेत्रफल मध्ये यसपटक 3,19,626.78 हेक्टर क्षेत्रफलमा धान रोपाई भएका थिए। धानमा पुगेको क्षतिका विषयमा सर्लाहीका अगुवा किसान नवल किशोर झा।
ए धान खेती बर्बाद भएको छ। पानी छोपेर बस्यो भने धान लास्ट इयर पनि भएन, यसपालि पनि हुने सम्भावना छैन।
लगातारको वर्षाका कारणले धान बालीमा सबैभन्दा बढी क्षति सर्लाही, रौतहट, महोत्तरी र सप्तरी जिल्लामा भएको छ। महोत्तरीमा धानमा भएको क्षतिका विषयमा पत्रकार एवं किसान नागेन्द्र कर्ण।
धान खेती डुबान धेरै छ। खास गरेर रातो नदीले आधा दर्जनभन्दा बढी तटबन्धहरू भत्काएको अवस्था छ। बाढी लगायत पुरै डुबानमा छ। धान खेती धेरै बिघामा धान खेतीहरू नष्ट भएको छ, डुबानमा परेको छ।
लामो खडेरीका कारण गत वर्षभन्दा कम क्षेत्रफलमा धान रोपाई भएको बेलामा असोजको तेस्रो सातामा परेको अविरल वर्षाले ठूलो क्षति गरेको छ। मध्य प्रदेशका कृषि विकास निर्देशनालयका निर्देशक जितेन्द्र यादव।
रौतहट, सर्लाही, महोत्तरी र सप्तरीमा बाढीले बढी क्षति गरेको कुरा आइरहेको छ। यो पालिको रोपाइ 86-87% भयो हो। त्यसले गर्दाखेरि रोपाइ पनि 10-12% कमी भएको थियो। यसमा पनि यो पालि बाढी जुन आयो त्यो बाढीले पनि धानहरू डुबेको अवस्था छ धेरै ठाउँमा।
धान उत्पादनको दृष्टिकोणले अग्रणी प्रदेश भएको मधेसमा पछिल्लो समयमा जलवायु परिवर्तनका कारणले हुने गरेको सुक्खा तथा अतिवृष्टिले नेपालकै धान उत्पादनमा नकारात्मक असर पार्ने पक्का रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
सगरमाथा क्षेत्रमा यस वर्ष शरद ऋतुको सुरुमै हिउँ परेर खुम्बु क्षेत्र सेताम्मे भएको छ। असोज अन्तिम साता नाम्चे बजारदेखि गोक्यो, दिङबोचे र फोर्चेसम्मको बाटोमा पर्यटक, व्यापारी र स्थानीयको चहल पहल बढ्ने समय हो। गत आइतबार बिहानदेखि सुरु भएको भारी वर्षापछि सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाको नाम्चे भन्दा माथिल्लो क्षेत्रमा हिउँ परेपछि स्थानीय व्यवसायी र आरोहण टोली प्रभावित भएका स्थानीय पासाङ शेर्पाले जानकारी दिनुभयो। पुस माघ लागेपछि मात्रै हिउँ पर्ने उत्तरी गोर्खामा यो वर्ष असोजमै हिमपात भएको छ। हिमालपारीको चुमनुम्री गाउँपालिका 1 सामदोमा हिमपात भएको हो। असोजमै हिमपात भएपछि जनजीवन सामान्य प्रभावित बनेको सामदोका स्थानीय निमा ग्याल्जिन लामाले बताउनुभयो। लामाका अनुसार हिमपातपछि अलिअलि घाम लाग्न थालेकाले हिउँ बिस्तारै पग्लिँदै गएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यो वर्ष क्वान्टम मेकानिक्स सम्बन्धी अनुसन्धान गरेका संयुक्त राज्य अमेरिकामा कार्यरत तीन वैज्ञानिकले भौतिक शास्त्रतर्फ संयुक्त रूपमा नोबेल पुरस्कार पाउने भएका छन्। म्याक्रोस्कोपिक क्वान्टम मेकानिकल टनलिङ र विद्युतीय सर्किटमा ऊर्जा क्वान्टाइजेसन हुन्छ भन्ने तथ्य पत्ता लगाएकाले John Clarke, Michel H Devoret र जोन एम मार्टिनिसलाई उक्त पुरस्कार दिन लागि नोबेल समितिले जनाएको छ। क्लार्क बर्लिन स्थित University of California, Devoret Yale University अनि सान्टा बार्बरा स्थित युनिभर्सिटी अफ क्यालिफोर्निया र मार्टिनिस सान्टा बार्बरा स्थित युनिभर्सिटी अफ क्यालिफोर्नियामा कार्यरत हुनुहुन्छ। नोबेल समितिका अनुसार सन् 1901 देखि भौतिक शास्त्रतर्फ अहिलेसम्म 119 पटक गरी कुल 229 जनालाई नोबेल पुरस्कार दिइएको छ। भौतिक शास्त्रतर्फको पुरस्कार स्टकहोम स्थित रोयल स्वीडिस एकेडेमी अफ साइन्सले प्रदान गर्छ। विजेताहरूले संयुक्त रूपमा 1.1 करोड़ स्वीडिस क्रोनर अर्थात 8.70 लाख पाउन्ड नगद पुरस्कार र पदक पाउने गरेका छन्। विश्व स्वास्थ्य संगठन WHOले विश्वभरि 1.5 करोड़ बालबालिका सहित 10 करोड़ जना भन्दा बढी मानिसले ई सिगरेट सेवन गर्ने गरेको तथ्याङ्क सार्वजनिक गर्दै अहिले निकोटिन दुर्व्यसनको नयाँ प्रकोप फैलिएको चेतावनी दिएको छ। विश्वभरिको तथ्याङ्कलाई विश्लेषण गर्दै WHOले वयस्क भन्दा बालबालिकाले भेप प्रयोग गर्ने सम्भावना 9 गुणा बढी भएको जनाएको हो। WHOका डाक्टर एटियन क्रुगले ई सिगरेटले कम हानि हुन्छ भन्दै तिनको प्रचार गरिने गरेको तर वास्तवमा तिनले बालबालिकालाई निकै चाँडै निकोटिनको कुलतमा फसाउने र दशकौंदेखि भएको प्रगतिलाई प्रभावहीन बनाइदिने चेतावनी दिनुभयो। WHOले अहिले सार्वजनिक गरेको प्रतिवेदनका अनुसार यो वर्ष फेब्रुअरीसम्म ई सिगरेट प्रयोग 8.6 करोड़ जना वयस्क थिए। तीमध्ये अधिकांश व्यक्ति उच्च आय भएका देशमा बसोबास गर्दछन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
विश्व बैंकले आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 2.1% मा सीमित हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले मंगलबार साउथ एसिया डेभलपमेन्ट रिपोर्ट सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा 2.1% र त्यसपछिको आर्थिक वर्ष 2083-84 मा 4.7% आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण गरेको हो। हालै भएको आन्दोलन र त्यसको असरलाई समेत ध्यानमा राख्दै विश्व बैंकले आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको प्रतिवेदनमा उल्लेख छ। विश्व बैंकले यसअघि चालु आर्थिक वर्षमा 5.2 र त्यसपछिको आर्थिक वर्षमा 5.5% आर्थिक वृद्धि दर हासिल हुने आकलन गरेको थियो। विश्व बैंकको प्रतिवेदनमा दक्षिण एसियाको यस वर्षको आर्थिक वृद्धि दर 6.6% रहने प्रक्षेपण गरेको छ। यस वर्षको दशैंमा जुम्लामा मात्रै 10 करोड़ रुपियाँ भन्दा बढीको खसी बोका तथा भेडाको कारोबार भएको छ। सदरमुकाम खलंगा बजार लगायत जुम्लाका स्थानीय बजारमा दशैंको अवसरमा 10 करोड़ रुपियाँ भन्दा बढीको खसी बोकाको कारोबार भएको चन्द्रनाथ नगरपालिकाको पशुपक्षी विकास शाखाका प्रमुख वीरबहादुर रावतले जानकारी दिनुभयो। यस वर्षको दशैंमा जुम्लामा 5843वटा भेडा, 256 खसी र 63 राँगोको खरिद बिक्री भएको पशुपक्षी विकास शाखाका प्रमुख रावतले बताउनुभयो।
नेपाली बजारमा सुनको मूल्यले दिनदिनै नयाँ रेकर्ड कायम गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव स्थानीय बजारमा पनि परेको र निरन्तर मूल्य बढिरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार तोलामा 2500 रुपियाँले बढेर 2,33,100 रुपियाँमा कारोबार भएको सुन मंगलबार प्रति तोला 2300 रुपियाँ बढेर 2,35,400 रुपियाँ प्रति तोलामा कारोबार भएको छ। मंगलबार चाँदीको मूल्य भने स्थिर छ। सोमबार चाँदी प्रति तोला 2960 रुपियाँमा कारोबार भएको थियो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार।
महिला 2020 अन्तर्राष्ट्रिय श्रृंखलाको चौथो खेलमा नेपाल विजयी भएको छ। मलेसियामा आज भएको खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको हो। यो सँगै नेपाल र मलेसिया बीचको 5 खेलको श्रृंखलामा 2-2 को बराबरी भएको छ। यसअघि भएको खेलमा नेपाल 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा मलेसियालाई 6 विकेटले हरायो। तेस्रो खेलमा नेपाल 13 रनले पराजित भयो। मलेसियाले दिएको 112 रनको लक्ष्य पछ्याएको नेपालले 17.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको लागि कप्तान इन्दु वर्माले 39 बलमा 48 रनमा अभिजित रहिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 111 रन बनाएको थियो। नेपालकी कविता कुँवरले 3 विकेट लिइन् भने पूजा महतो र कविता जोशीले समान 1-1 विकेट लिए।